यो दोस्रो सत्रको कथा हो। केवल एकछिन विश्रामको मात्रै हामीले लिएका हौँ। कथा हाम्रो बिहानदेखि नै चलेको छ, 10 बजेदेखि। त सज्जन, हामीले कथा सुन्दै थियौँ शुकदेवजी महाराजको आगमन, राजा परीक्षितलाई दिव्य कथाको बोध। वरियानेशते प्रश्न कृतो लोकहितं नृप, आत्मवित् सम्मत पुंस श्रोतव्यादिषु यः परः। राजा परीक्षितलाई भन्नुहुन्छ शुकदेव स्वामीले, बडा राम्रो प्रश्न गर्नुभयो। लोकको हितको लागि योभन्दा राम्रो प्रश्नहरू हुँदैन। मर्नेवाला मान्छेले गर्नुपर्ने कर्म के हो? आज भन्नुहुन्छ जन्मलाभ परपुंस अन्ते नारायण स्मृति। मान्छेको जन्मको लाभ भनेको त्यही हो, अन्ते नारायण स्मृति। अन्त्यमा भगवान नारायणको स्मृति। अन्त्य भनेको के हो? मर्ने बेलामा हो। मर्ने बेलामा नारायणको स्मृति हुन्छ कि हुँदैन, त्यसको के ग्यारेन्टी छ? अन्त समय भनेको वर्तमान नै हो। कसरी? आज यो दिन, यो तारिकको अन्त्य समय आज नै हो। हरेक क्षणलाई अन्त्य समय भनेर मान्न सकिन्छ। त्यसैले जतिखेर तपाईँले थाहा पाउनुभयो कि अन्त्य समयलाई सुधार्नुपर्छ भने अब यो जीवनको अन्त्य हो कि के हो, यसको त ठेगान भएन। तपाईँ अन्त्य समयको पर्खाइमा हुनुहुन्छ अनि अन्त्य समय कतिखेर आउने हो थाहा छ हामीलाई? अहिले घर जाँदा जाँदै अन्त्य हुने हो कि, राति सुतेको बेला अन्त्य हुने हो कि, भोलि अन्त्य हुने हो कि? अन्त्यको टुङ्गो छैन। अहिले हाँस्दै खेल्दै गरेको मान्छे कतिखेर झ्याप्प मर्ने हो, केही ठेगान छैन। त्यही भएर यो वर्तमानलाई सुधार्नुहोस्। यो नै हाम्रो जीवनको अन्त्य हो। र अन्त्य नारायण स्मृति। यो संसारमा जन्मिनेको, मानव जीवन प्राप्त हुनुको मुख्य फाइदा नै भगवानको स्मृति हो। वास्तवमा रात्रिको समय मान्छेले सुतेर बिताउँछ, बच्चाको उमेर खेलेर बिताउँछ, बुढो भएपछि चिन्ता लिएर बिताउँछ। अनि भगवानको भजन कतिखेर गर्ने? मुक्तात्माको उपदेशमा लेखेको छ, जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रात्रिमा, 15 बाल्य अवस्था भइकन बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि ख्याल व्यवहार टन्टाव खेला गरी गइगो शून्य रह्यो कुन समयमा बस्छौ ठुलो भोग गरी। मान्छेको आयु 100 वर्षको, त्यसमा 100 वर्षको आयुमा सुतेर 50 वर्ष गयो, 15 वर्ष बाल्य अवस्थामा गयो, 15 वर्ष वृद्ध अवस्थामा। अब बच्चो कति भन्नु त? एकचोटि भन्नु राधे राधे। 100 वर्षमा 50 अनि 15 15 घटाउँदा कति बच्यो? 20 वर्ष हो। बाँकी 20 पनि ख्याल व्यवहार टन्टाव खेला गरी। त्यो 20 पनि टन्टाव खेल, अनेक प्रकारको सामाजिक जीवनमा भोगिने कर्महरू, कहिले घुम्न गएको छ, कहिले कहाँ गएको छ, कहिले पार्टी भनेको छ, आहा आज त बडा राम्रो दिन टाइम पास भयो भनेको छ, उफ्रेको छ। वास्तवमा यो मान्छेको जीवन हामीलाई टाइम पास गर्न होइन, समयको सदुपयोग गर्नको लागि हो। यो जीवन हामीलाई त्यत्तिकै प्राप्त भएको छैन, तर हामीले यसलाई त्यत्तिकै खेर फालिरहेका छौँ। वास्तवमा नैर्गुणस्था रमन्ते स्म गुणानुकथने हरे। कोही निर्गुणमा रम्छन्, कोही गुणमा रम्छन्। निर्गुण परमात्मामा रम्ने भनेको योगीहरू हुन्, जसलाई कसैको रूपको आवश्यकता छैन, केवल भगवानको त्यो निर्गुणतामा उनीहरू रमेका छन्। कृष्ण, राम, बुद्ध, कल्की, हनुमान आदि जुन गुणिक रूप हो, यो रूपमा रम्ने भनेको भक्त हो। यहाँ भन्नुहुन्छ तपाईको त 7 दिनको समय छ। एकजना खटबाङ्ग नाम गरेका राजा थिए, उनको केवल एक मुहूर्तको समय थियो, त्यही मुहूर्तलाई उनले सम्हाले र आफ्नो जीवनलाई धन्य बनाए। त सज्जन, अन्तकाले तु पुरुष आगते गत साध्वस छिन्द्याङ्ग सङ्ग शस्त्रेण स्प्रियं देहे नु ये चत्तम। जब जीवनको अन्त्य समय आउँछ, आसक्ततालाई त्याग्नु पर्छ र असङ्ग रूपी अस्त्रद्वारा सबै विषय कर्म बन्धनलाई काट्नु पर्दछ। कुरो त गहिरो छ, कसरी काट्ने त्यो असङ्गलाई? सज्जन, यो संसार निश्वर छ, मिथ्या छ। यो यहाँ कसैको कोही छोराछोरी पनि होइन, यहाँ कसैको केही पनि छैन, किनभने यो सारा संसार यहीँ छोडेर जानु छ। जो धरा में है वो धरा का धरा ही रह जाएगा, हमारे पास तो कुछ जाएगा ही नहीं। भने हाम्रो के छ त यहाँ? एकचोटि भन्नु त राधे राधे। ककलले राधे भन्नु भएन, थाहा पाइहाले नि तपाईँको ध्यान कहाँ छ। गोविन्द भगवानको। त्यसैले सज्जन, आज यहाँ भन्नुहुन्छ मन कर्म विराक्षिप्तम शुभार्थे धारये धियाः। आफ्नो धियालाई शुभ कर्मको लागि धारण गर्नुपर्दछ। जहिले पनि प्रभु प्राप्तिको उपायहरू खोज्नु पर्दछ भनेर बताउनु भयो। सुखदेव भन्नुहुन्छ जितासन जितश्वासो जितसङ्गो जितेन्द्रिय। सबभन्दा पहिले आसनलाई जित्नुपर्छ, श्वासलाई जित्नुपर्छ, सङ्गलाई जित्नुपर्छ र इन्द्रियलाई जित्नुपर्छ। चार प्रकारको विजय प्राप्ति भएपछि अनि मात्रै ब्रह्म प्राप्ति हुन्छ। फेरि भन्नु राधे राधे। आसनलाई जित्न कहीँ सकिन्छ? यसरी बसो घोडो दुख्न थालिहाल्छ, ढाड पोल्न थालिहाल्छ, घरि यता गरो घरि उता गरो, यत्तिकै मडरिएको मडरिएको हो। जित्नु पर्यो। एउटा आसनमा कमसेकम 5 घन्टा बस्न सक्ने हुनु पर्यो। अनि श्वासलाई जित्ने, प्राणायाम गरेर आफ्नो प्राणलाई यहाँ आज्ञा चक्रमा लगेर राख्न सक्ने हुनु पर्यो। सङ्गलाई जित्नु पर्यो, खराब मान्छेको सङ्ग त्याग्नु पर्यो, नराम्रा व्यक्तिहरूको सङ्ग त्याग्नु पर्यो। तर आ मेरो साथी हो भन्छ, हामी त्याग्न सक्दैनौँ, सङ्ग त्याग्न सक्दैनौँ। त्यसैले सङ्ग जस्तो हुन्छ तपाईँ त्यस्तै नै बनिनुहुन्छ। सताम सङ्गो हि भेषजम। त्यसैले सज्जनको सङ्गत गर्नु, राम्रो व्यक्तिको सङ्गत गर्नु, साधु पुरुषको सङ्गत गर्नु, आचार्य गुरुचरणहरूको सङ्गत गर्नु, खराब सङ्गतलाई जित्नु र इन्द्रियलाई जित्नु।
सबभन्दा मान्छेले नसक्ने भनेको इन्द्रियलाई जित्न सकिन्छ? अलिकति मिठो मिठो बोली जसले बोल्छ हाम्रा कान त्यतै दौडिन्छन्। मिठो मिठो खानेकुरा जता हुन्छ जिब्रो त्यतै लपलपाउँछ। हो, सांसारिक कुरा अलि हँस्यौली ठट्यौली जता हुन्छ हामी त्यतै दौडिन खोज्छौँ। हामीले इन्द्रियलाई जित्न सक्दैनौँ, तर इन्द्रिय नजितिकन इन्द्रिय अतीत परमात्मालाई प्राप्ति गर्न सकिँदैन। गुणलाई नजितिकन गुणातीत परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यसैले विज्ञान शक्तिं महिमा मनन्ति सर्वात्मनोऽन्तःकरणं गिरित्रम्। विज्ञान शक्तिं, ज्ञानको शक्ति नै हामीलाई आमूल परिवर्तन गर्न सक्ने एउटा महानतम अस्त्र हो। त्यसैले ज्ञान गर्नुपर्दछ। तर ज्ञान गर्नको लागि निक्लिएका हाम्रा ऋषि महर्षिहरू के गर्न थाले? आश्रम बनाउन थाले, धन सम्पत्तिको जगेर्ना गर्न थाले। ल हेर्नु, ब्रह्म प्राप्ति गर्नको लागि भनेर घरबाट निक्लिएका सन्तहरू आज मठ मन्दिर सङ्घ संस्थाको चक्करमा फेरि गृहस्थी नै बने। क्षीराणि किं पतिन सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपत्परवित सरितोक्त्य शुष्यन् वृद्धा गुहा किमजितो वतिनोपसन्ना कस्मान् भजन्ति कवयो धन दुर्मदान्धान्। हामी हरिद्वारमा जब सन्यासी आश्रममा बस्थ्यौँ, यो श्लोक खुब रटाइन्थ्यो हामीलाई। साधुले रट्ने श्लोक हो यो। साधु बनेर चाहिँ घरबाट निक्लियो, फेरि मान पद प्रतिष्ठा अनि त्यो आश्रम कसरी बढाउने, आश्रमको तलो कसरी थप्ने, आश्रममा रहेका विद्यार्थीलाई कसरी पाल्ने, कहाँबाट चाहिँ अन्न पानीको जोहो गर्ने, त्यतैतिर लाग्नु थियो भने गृहस्थी किन छोड्यो त नि? त्यही गृहस्थी पक्रेर बस्या भए भइहाल्थ्यो। साधु भनेको साधन गर्नेलाई भनिन्छ। साधनोति परम परमात्मानम असौ साधु। जो जंगलमा बसेर एकान्तमा बसेर भगवानको साधना गरोस्, मुक्ति साधना गरोस्, तर धन साधना गर्नेलाई साधु भनिँदैन। कहाँबाट पैसा आउँछ, कुन भक्तले मलाई टन्न दिन्छ, त्यतातिर बढी ध्यान दियो भने साधुता सकिन्छ। बरु त गृहस्थी नै ठिक छ, अलिकति सम्पत्तिले ल्यायो, घर परिवारमा पनि खर्च गरो, यज्ञ आराधना गर्यो, मठ मन्दिर पाटी पौवाहरू बनायो, इष्टपूर्त कर्महरू गर्यो, त्यो धनले जनहरूको सेवा गर्यो, गृहस्थ धर्म ठिक छ। तर साधु बनेर जङ्गल छोडेर, गुफा छोडेर फेरि गृहस्थीकै जस्तो सुख सुविधामा बस्न खोज्छ भने त्यहाँ साधुता सकिन्छ। तर यो त कलियुग हो। कलियुगमा के हुन्छ? ओहो गुरुदेव ठुलो महाराजजी आउँदै हुनुहुन्छ, ल कति ठुलो हुनुहुन्छ हौ, आकाश छुने हुनुहुन्छ कि? ए ठुलो ठुलो ठुलो, कति ठुलो? उहाँको त 4 करोडको त कार छ, एसी एयर कन्डिसन छ पुरै गाडीमा, आश्रममा पनि पुरै एसी नै एसी फिट छ, दुई चारवटा चेला चेली लिएर हिँड्नुहुन्छ, बाप ठुलो महाराज। त्यो योगी होइन, त्यो त भोगी हो। योगीले त जङ्गलमा बस्ने, गुफामा बस्ने, साधना गर्ने, कठोर भन्दा कठोर, जिन्दगीलाई अझ परेशानीमा अनि केही साधनामा लगाउने, त्यो चाहिँ साधु हो नि। संसारको विषय भोगलाई उपभोग गर्नेलाई आजको समाजले साधु भन्यो।
कस्मान भजन्ति कवयो धन दुर्मदान्धान। तर धनबाट मदले अन्धा भएका व्यक्तिहरूको पछाडि साधु सन्त पनि दौडिन्छन्। हे परीक्षित, आजको अवस्था त्यस्तो छ। न यत्र सत्वं न रजस्तमश्च न वै विकारो न मोहः प्रधान। परमात्मा त सत्व रज तम पनि छैन, विकार पनि छैन, निर्विकार निर्गुण निराकार तिनै परब्रह्म परमात्माको साधनामा आज पूर्ण रूपेण वस्त्रको अनुभूति पनि त्यागेर, भोजनानुभूति सम्पूर्ण कुरालाई त्यागेर केवल ईश्वर अनुभूतिमा जो अत्यन्तै निष्ठापूर्वक लाग्दछ त्यो चाहिँ साधु। न यत्र शोको न जरा न मृत्यु नार्तिर्न चेत बेगरिते कुतश्चित। भगवानको धाममा न शोक छ, न जरा छ, न मृत्यु छ। भगवानको धाममा अरू त्यस्तो कुनै केही पनि छैन। त्यही भएर भन्नुहुन्छ, यदि तपाईँले पैसा टन्न होस् भन्ने चाहनुहुन्छ भने वसुको उपासना गर्नुहोस्। शरीरमा टन्न शक्ति ऊर्जा चाहियो भन्नुहुन्छ भने तपाईँले रुद्रको उपासना गर्नुहोस्। रूप राम्रो चाहियो भन्नुहुन्छ भने गन्धर्वको उपासना गर्नुहोस्। राम्रै स्त्री प्राप्त होस् भन्न चाहनुहुन्छ भने उर्वशीको उपासना गर्नुहोस्। धेरै ज्ञानी बन्न चाहनुहुन्छ भने गिरीश भगवान शिवजीको उपासना गर्नु। श्रीमान श्रीमतीमा खटपट भइरहन्छ, झगडा भइरहन्छ, राम्रो होस् भन्न चाहनुहुन्छ भने शिव र पार्वतीको पूजा गर्नुहोस्। त्यसै गरी धर्म र सन्तान चाहनुहुन्छ भने पितृहरूको उपासना गर्नुहोस्। त्यसै गरी सम्पूर्ण कुरा र मोक्षलाई पनि प्राप्ति गर्न चाहनुहुन्छ भने भगवान जगदीश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको उपासना गर्नुहोस्। अकाम सर्वकामो वा मोक्ष काम उदारधीः तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। भगवान कृष्णको उपासना गर्नुहोस्। तरव किम न जीवन्ति वस्त्रा किम न श्वसन्त्युत। जिउनु मात्रै जीवन होइन, प्राण शरीरमा धारण गर्नु नै जीवन होइन। जिउन त जानवरहरू पनि जिरहेका छन्। सास फेर्नु नै जीवन होइन, सास फेर्नु नै जीवन होइन। त्यो हँसिया हतौडा बनाउने जुन खलाती हुन्छ नि, त्यो पनि छालाकै बनेको हुन्छ। त्यसरी कता स्या सुवा सुवा गर्दै सास फेरिरहेको हुन्छ, फुकेको फुकै गर्छ नि आगो। हो, त्यो खलाती पनि त छालाकै हो, त्यसले पनि सास त फेरिरहेको छ। त्यो के जीवन हो? सास फेर्नु मात्रै जीवन होइन, खानु मात्रै जीवन होइन, सुत्नु मात्रै जीवन होइन। हाम्रो जीवन, मानवको जीवन भनेको धर्म गर्नु हो, भगवानको उपासना गर्नु हो। जसको कानले भगवानको कथा सुन्दैन त्यो सर्प बस्ने टोडको समान हो। जसको जिब्रोले भगवानको नाम लिँदैन त्यसको जिब्रो त भ्यागुत्ताको जिब्रो समान हो। भ्यागुत्ताको जिब्रोले के गर्छ? टर टर गरिरहन्छ। भगवानको नाम नलिने जिब्रो भ्यागुत्ताको समान हो। भार परम पट्ट किरीट जुष्ट, जसले भगवानको उपासना गर्दैन त्यसको जीवनले त यो पृथ्वीलाई भार मात्रै हो। त्यसैले भगवानको भजन गर्नु। जीवच्छवो भगवताङ्घ्रिरेणु न जातु मर्त्यो विलभेत यत्सु भनेर यसरी बताउनुहुन्छ। राजाले भन्नुभयो, अरे हजुरले भनेको कुरा मैले शिरोधार्य गरेँ।
तमो विसर्यते मयम हरे कथयत कथा, भगवान हरिको कथा भनिदिनुहोस् न। तमलाई, हामी भित्रको तमो गुणलाई निकाल्नको लागि हरिको कथा चाहिन्छ, भगवानको कथा चाहिन्छ। जब तपाईँ भित्र भगवानको कथा भरिन्छ अनि मात्रै तपाईँ भित्रको तमोगुण निक्लिन्छ। जबसम्म भित्र तमोगुण छ तबसम्म निर्गुण परमात्मालाई प्राप्ति गर्न सकिँदैन। जब भगवानको कथाको विषयमा सोध्नुहुन्छ त्यहाँपछि शुकदेव स्वामीले मङ्गलाचरण गर्नुभयो। नमो नमस्ते वृषभाय सात्वतां विदूर काष्ठाय मुहुको योगिनां निरस्त साम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंस्यते नमः। श्रीमद् भागवत महापुराणमा काहीँ पनि राधाको नाम लिएको छैन, राधाको नाम लेखेको छैन। किन? किनकि राधाको नाम सुन्ने बित्तिकै शुकदेव स्वामी 6 महिनाको लागि मूर्छित हुनुहुन्थ्यो, समाधि लाग्थ्यो, समाधि लाग्छ। हाम्रो अनन्त विभूषित श्री जगतगुरु महाराज बाल सन्त मोहन शरण देवाचार्य महाराज जब गोपी गीतको प्रसङ्ग आउँछ, गोपी विरहको प्रसङ्ग आउँछ, त्यहीँनिर समाधि लिन खोज्नुहुन्छ, भाव समाधि लाग्छ महाराज 1-2 घन्टासम्म त हामीले देखेका छौँ। त्यस्ता रसिक सन्तहरू भाव समाधिमा जाने गर्छन्। गौडिया सम्प्रदाय, एस्कोन सम्प्रदाय जो संसारभरि उहाँले प्रचार गर्नुभयो, हाम्रा भक्ति वेदान्त प्रभुपादजी जब रास पञ्चाध्यायीको कथा भन्नलाई वृन्दावनमा आउनुभएको थियो, उहाँले रास पञ्चाध्यायीको कथा भन्दा भन्दै 5 दिनको लागि समाधि लाग्यो। 5 दिन कथा भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै समाधि लाग्यो व्यासमै। अब हरे राम हरे राम भन्दै भक्तहरूले कीर्तन गरेको गरे, 5 दिनपछि बल्ल होस आयो। रसिक सन्तहरूमा त्यसरी समाधि लाग्ने गर्छ। त्यही भएर राधाको नाम लिनु भएन, राधाको नाम नलिकन तर पनि राधा रानीलाई सम्झिनु भयो। यहाँ भन्नुहुन्छ निरस्त साम्यातिशयन राधसा, राधसा भनेको शक्त्या। हे प्रभु, तपाईँको आह्लादिनी शक्ति सहित हजुरलाई कोटी कोटी नमन भनेर आफ्ना इष्टदेव भगवान राधा कृष्णलाई नमन गर्नुभयो शुकदेव स्वामीले। त्यापछि भगवानको कथा भन्न सुरु गर्नुभयो। तस्मै नमो भगवते वासुदेवाय धीमहि। एक दिनको कुरा हो, जब ब्रह्माजी ध्यान गरिराख्नु भएको थियो सत्यलोकमा, नारदजी पुग्नुभयो अनि भन्नुहुन्छ, पिताजी पिताजी, तपाईँ नै यो जगतको कर्ता हुनुहुन्छ, तर तपाईँ कसको ध्यान गर्नुहुन्छ पिताजी? ब्रह्माले भन्नुहुन्छ आँखा खोलेर, बाबु यो सृष्टिको कर्ता म होइन, यो संसार मैले बनाएको होइन, गर्ने भला त भगवान हो, जगदीश्वर परब्रह्म परमात्मा श्री कृष्ण हो। उनैको बलवत्ती मायाद्वारा मोहित भएका मान्छेले मलाई कर्ता भन्छन्, तर म कर्ता होइन। यन्मायया दुर्जया माम ब्रुवन्ति जगद्गुरु, मलाई जगद्गुरु भन्छन्। अब यहाँबाट बुझ्नुपर्ने कुरा के हो थाहा छ? एकचोटि पहिले राधे राधे भन्नु। ब्रह्माले यो पुरा पृथ्वी हैन, यो सारा जगत, देवी देवता, हामी मान्छे सबैलाई ब्रह्माजीले बनाउनु भएको हो कि होइन? हो नि। सृष्टिकर्ता त ब्रह्मा नै हो, जसलाई सृष्टिकर्ता भनिन्छ। तर स्वयं ब्रह्मा भन्नुहुन्छ म कर्ता होइन। तर हामीले एउटा सानो घर बनायौँ भने, अलिकति जग्गा किन्यो भने ए मैले गरेको, मैले जोडेको सम्पत्ति, मैले बनाएको घर, ल हामीमा त्यस्तो अहंकार आउँछ। तर ब्रह्मामा अहंकार छैन। नारदजी छक्क पर्नु हो। आज साधारण अलिअलि काम गर्ने त मैले गरेको भन्दै कति अहंकार गर्छन् मान्छेले। तर पिताजी तपाईँ त सिधै यत्रो ठुलो लोकको सृजना गरेर फेरि भन्नुहुन्छ मैले गरेको होइन, यो अहंकार तपाईँमा किन आउँदैन? ब्रह्माले भन्नुहुन्छ कि मैले चतुश्लोकी भागवत सुनेको छु, जसको कारणले मलाई अहंकार आउँदैन। आज उनै जगदीश्वर ब्रह्माले 24 अवतार, ब्रह्मले 24 अवतार लिनुभयो। उनैको सृष्टि अन्तर्गत ब्रह्म सृष्टिमा म पनि पर्दछु भनेर सबै सृष्टिका गाथाहरू खोल्नुभयो। आज नारदजीले भन्नुहुन्छ, प्रभु हजुरले त चतुश्लोकी भागवत कसरी सुन्नुभयो त्यो कुरो पनि बताइदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, जब म कमलको फुलबाट प्रकट भएँ, कमलको फुलबाट प्रकट हुँदा चारैतिर हेर्छु, जता हेर्छु त्यतै मेरो मुख भयो। म कहाँबाट निक्लेँ, मेरो चाहिँ पिता को होला भनेर मैले मनमा सोचेँ, तर मैले त्यसको उत्तर पाउन सकिनँ। त्यापछि त्यो कमलको फुलको डाँठभित्रमा 10,000 वर्ष पसेँ, तर पनि अन्त्य पत्ता लागेन। अनि मैले तपस्या गरेँ। तपस्या गरेपछि भगवान प्रसन्न हुनुभयो र मेरो अगाडि प्रकट हुनुभयो। बोलो जगदीश्वर भगवानको। अनि मलाई भन्नुभयो, ब्रह्मा बाबा तिमी सृष्टि गर। मैले भने तपाईँको मायाले मलाई छुन्छ प्रभु, म सृष्टि गर्न सक्दिनँ, भरे मलाई अहंकार आयो भने। भगवानले भन्नुभयो, म तिमीलाई चतुश्लोकीको रूपमा ज्ञान दिन्छु र त्यो भागवत सुनाएपछि तिमीमा अहंकार आउँदैन भन्नुभयो। र यो चतुश्लोकी भागवत भन्नुहुन्छ, अहमेव समेवाग्रे नान्यद सदसत्परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम् रीत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो यथा तम यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वम्। यो चतुश्लोकी भागवत, यही चारवटा श्लोकको व्याख्या 18,000 श्लोकमा भगवान वेदव्यासले लेख्नुभयो। यसको अर्थ के हो? शब्द अर्थ मात्रै बुझौँ, अर्थ त पुरै भागवत हो। अहम एव अग्रे आसम, जब यो संसारमा केही पनि थिएन, म मात्रै थिएँ, म मात्रै। भगवानले भन्नुहुन्छ। जब भगवानले सोच्नुभयो एकोहम बहुश्याम, म एउटै छु, म धेरै हुन चाहन्छु, त्यहाँबाट भगवानबाटै यो विश्व प्रपञ्चको सृष्टि भयो। र पुनश्च भगवानले जति दिनसम्म लीला गर्न मन लाग्छ त्यतिन्जेलसम्म यो संसार रहन्छ। फेरि लीलालाई सम्मरण गर्नुहुन्छ र आफ्नै उदरस्थमा राख्नुहुन्छ। जस्तै यथोर्णनाभि, यथोर्णनाभि, उर्णनाभि भनेको माकुरो, माकुरोले आफूभित्रबाट जाली निकाल्छ, फेरि आफैभित्र समेट्छ, हो कि होइन? जाली निकाल्छ र कति दिन उसलाई जाली थाप्नु छ, खेल खेल्नु छ, शिकार गर्नु छ, गर्छ। अनि त्यहाँबाट मन हट्यो भने अर्कोतिर जाली सार्न फेरि खान्छ, फेरि अर्को ठाउँ लगेर त्यही जालीलाई राखिदिन्छ। त्यस्तै भगवानले पनि यो संसार ब्रह्माण्डको रचना गर्नुहुन्छ, फेरि आफ्नै उदरमा समाहित गर्नुहुन्छ, फेरि आफैबाट प्रकट गर्नुहुन्छ।
रीत्यर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि। भगवान यो संसारमा अंश रूपमा सबैसँग हुनुहुन्छ र भगवान हुनुहुन्छ पनि हुनुहुन्न पनि। कसरी? तपाईभित्र आत्मा रूपमा भगवान हुनुहुन्छ पनि र आत्मा रूपमा भगवान हुनुहुन्न पनि। यसको अर्थ के हो? ज्ञानीहरूले भन्छन् कि आत्मा रूपमा भगवान हुनुहुन्छ। जस्तै खलमिदम ब्रह्म, वेदले भन्छ खलमिदम ब्रह्म, यत्र तत्र सर्वत्र ईश्वर मात्रै हुनुहुन्छ, भगवान मात्रै हुनुहुन्छ। जब सर्वत्र हुनुहुन्छ भने खम्बामा पनि हुनुहुन्छ, बल्बमा पनि हुनुहुन्छ, तपाईमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ, यो दरीमा पनि हुनुहुन्छ, पण्डालमा पनि हुनुहुन्छ, रुख बोट बिरुवा नदी नाला पहाड खोला सबैतिर भगवान हुनुहुन्छ भने हैन। अब यो पञ्च महाभूत नामको यो शरीर हो, यो शरीरभित्र पनि भगवान हुनुहुन्छ। जब शरीरमा भगवान हुनुहुन्छ भने भगवानमै भगवान कसरी प्रवेश गर्नुहुन्छ? नुनमा नुनिलो हाले जस्तै हो। ए नुनमा त धेरै नुनिलो पो हालेको रहेछ कसैले भन्यो भने त्यो मुड हो कि होइन? अरे नुनिलो हुन्छ त्यही भएर त नुन हो त होइन? त्यही भएर यो संसार सबै ब्रह्मात्मक छ, ईश्वरात्मक छ भने यसमा अलग्गै ईश्वर कहाँबाट आउनुहुन्छ र? प्रवेश गर्नुहुन्न भनेर ज्ञानीहरूले भन्छन्। त्यसैले ज्ञानी र भक्तहरूमा कोही आत्मरूपमा प्रवेश हुनुहुन्छ भन्छन् र कोही आत्मरूपमा प्रवेश हुनुहुन्न भन्छन्। यो दुईटै कुरा सत्य हो। एतावदेव जिज्ञासम तत्व जिज्ञासुनात्मन, यो महान ज्ञानलाई तिमीले धारण गर्यौ भने कहिले पनि कहिले पनि मोहित हुने छैनौ भनेर ब्रह्मालाई ज्ञान दिनुभयो। र त्यही चतुश्लोकी ब्रह्माले नारदलाई दिनुभयो, नारदले व्यासलाई दिनुभयो, व्यासले 18,000 को रूपमा भागवत तयार गर्नुभयो र आफ्नो छोरा सुखदेवलाई दिनुभयो, सुखदेवले सुतजीलाई दिनुभयो, सुतजीले 88,000 ऋषिहरूलाई दिनुभयो र त्यही माध्यमबाट हामी कहाँ आइपुग्यो र हामीले तपाईँहरूलाई दिँदैछौँ। बोलो राधे राधे। त्यसरी नै चक्र चलिरहेको छ। यो परम्परा हो, परम्परा रूपमा ज्ञान चलिरहेको छ। तर याद गर्नुहोला, आत्मज्ञान बिना जीवात्माको मुक्ति सम्भव छैन। आत्मज्ञान बिना यो संसारबाट उपरति सम्भव छैन। त्यसैले सबभन्दा पहिले आत्मज्ञान गर्न जरुरी छ। भगवत ज्ञान गर्नुहोस्, म को हुँ र ईश्वर के हो भन्ने कुरालाई बुझ्नुहोस्। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरामा। अघि म यो मान्छे हुनुभन्दा पहिले के थिएँ होला? के को कारणले आज मैले यो मानवको जीवन धारण गर्न पाएँ होला? कुन पुण्य थियो होला मेरो? अब म मरेपछि कहाँ जान्छु होला? यी कुरा पक्कै पनि हामीले सोच्नु पर्दछ। सज्जन, यसरी नै आत्मज्ञान प्राप्ति गर्नेतिर अग्रसर बनौँ। उनै गोविन्दको ध्यान गरौँ, उनै गोविन्दको प्रार्थना गरौँ, उनै गोविन्दको भजन गरौँ, भजौँ कि प्रभु हामीलाई पनि त्यो ज्ञान प्राप्ति होस्, त्यो बुद्धि प्राप्ति होस्, जसबाट हामी पनि यो भवसागर तरेर हजुरको श्री चरणमा पुग्न सक्ने बनाउँ।
हरि बम बम जय शम्भु।
पार्वतीलाई छल गरी हिँड्छु रे, छल गरी हिँड्छु रे, भक्तजनलाई दर्शन दिन्छु रे नन्दी साथैमा। पार्वतीलाई छल गरी हिँड्छु रे, छल गरी हिँड्छु रे, भक्तजनलाई दर्शन दिन्छु रे नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, ए त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, ए त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
शिवशङ्कर भगवानको, विषपान गर्ने भोलेनाथको, भगवान भोलेनाथको भक्त बनिनुभयो।